नेपालगन्जमा 18 वर्षसम्म मतलब पासाङ लामो मार्गमा एउटा भाडाको घरमा बस्दै आएका थियौँ र त्यस पछाडि हामीले अब यसरी नै मतलब कलेजहरू सञ्चालन गर्न कठिन हुन्छ भन्ने सोच राखेर अब यो चाहिँ चल्दैन भन्ने मतलब सोच राख्यौँ। त्यस कारणले गर्दाखेरि हामीले यसका पूर्वाधारहरू हामीले के देख्यौँ भने विश्वविद्यालय स्तरीय अथवा उच्च स्तरीय या स्कुलहरू विद्यालयहरू सञ्चालन गर्नका निम्ति सबैभन्दा पहिलो कुरा के रहेछ भने वेल इन्फ्रास्ट्रक्चर। त्यसकारणले हामीले त्यो वेल इन्फ्रास्ट्रक्चरको आवश्यकता महसुस गरेको हुनाले हामीले धम्बोजी एकमा यो खजुरा रोड एकमा हामीसँग पहिला नै मतलब खरिद गरिएको 10 कट्ठा जमिन मतलब थियो र यही जमिनमा हामीले राम्रो किसिमको पूर्वाधार, यो जुन बिल्डिङ देखिरहनु भएको छ यो पूर्वाधार को हिसाबले हामी नेपालगन्जमा लाग्छ मतलब हामी पहिलो हौँला यस्तो यति पूर्वाधार मतलब ले तयार गरिएको पहिला नै लगानी गरेर। त्यसकारणले यसलाई हामीले मतलब के हेऱ्यौँ भन्दाखेरि पूर्वाधार फर्स्ट आवश्यक छ, पूर्वाधार फर्स्ट आवश्यक छ। पूर्वाधारका हिसाबले हामी यो बिल्डिङ 5 तलाको बिल्डिङ हो र 5 तलाको मतलब नगरपालिकाबाट हामीले स्वीकृति प्राप्त गरिसकेका छौँ। अब त्यस पछाडि यसको डिजाइन अनुसार यो इन्जिनियरिङ डिजाइन अनुसार 11 रेक्टर स्केलसम्मको भूकम्प प्रतिरोध क्षमता भएको भवन हो। त्यसै गरेर हामीले यसलाई 5 तला लिफ्ट समेत मतलब राखेका छौँ। यसको संरचनाको हिसाबले हामी असाध्यै सेन्सिटिभ छौँ। अहिलेका मतलब समयहरूमा एउटा बालबालिका पढ्ने स्कुल भवनहरूमा धेरै बच्चाहरू पढेको हुन्छन्, समय समयमा भूकम्पहरू गइरहेको छ, अन्य पनि कारणले गर्दाखेरि ठुलो मानवीय क्षतिहरू भइरहेको छ। त्यही कुरालाई मध्यनजर गर्दै हामीले संरचनामा कुनै पनि मतलब कन्जुस्याइ नगरिकन यथेष्ट एन्ड पर्याप्त इन्जिनियरिङ ढाँचामा कुनै पनि फेरबदल नगरिकन हामीले मतलब त्यसमा लगानी गरेका छौँ। त्यसकारणले कुनै पनि उच्च शिक्षा व्यवस्थापन एजुकेसनको लागि, विशेष गरेर बिबिए एन्ड एमबिए एजुकेसनको लागि एउटा इन्फ्रास्ट्रक्चर आवश्यक रहेछ र दोस्रो के रहेछ भन्दाखेरि त्यहाँ पढाउने फ्याकल्टिजहरू पनि राम्रो हुनुपर्ने दोस्रो महत्त्वपूर्ण कुराहरू हुन्। हामी फ्याकल्टिजहरूमा पनि सम्पन्न छौँ, यस कारणले कि हामीले 20 वर्षदेखि नै बिबिएस र एमबिएस सञ्चालन गरेर आइरहेका छौँ। त्यसकारणले हामी नेपालगन्जको सन्दर्भमा के भन्न सक्छौँ भन्दाखेरि फ्याकल्टिजहरूमा पनि कुनै कमी कमजोरी छैन। र तेस्रो हाम्रा अन्य लाइब्रेरीका कुराहरू भए, यी यावत कुराहरू हामी मतलब सम्पन्न छौँ। त्यसकारणले एकचोटि नेपालगन्जमा अध्ययन गर्न चाहने कुनै पनि भाइ बहिनीहरूले एकपटक कलेजमा आएर भिजिट गरेर यहाँका सबै कुराहरू बुझेर के कस्तो छ अनि निर्णय गर्नुहुनेछ भन्ने आशा राखेको छु। धन्यवाद। विद्यार्थीहरूको हाल 1-2 वर्षदेखि विशेष गरेर कोरोनाको समय पछाडिदेखि विद्यार्थीहरूको प्रवाहमा केही कमी निश्चित आएको हो झलकजी। तर एउटा कुरा के देखिन्छ भन्दाखेरि यो कमी आउनमा पनि र विदेश मोह हुनमा एउटा मतलब के छ भन्दाखेरि उनीहरू गुणस्तरीय शिक्षाका लागि र दोस्रो मतलब के छ भने उहाँ इम्प्लोइमेन्टको पनि मतलब अवसर प्राप्त हुन्छ भन्ने उद्देश्यले गर्दाखेरि बाहिरिने क्रम बढेको छ। तर हामीले पनि ती विद्यार्थीहरूलाई रोक्नलाई के गर्नुपर्दछ त भन्नेहरू हिसाबले गर्दाखेरि हामी के देख्यौँ भन्दाखेरि हामीले अलिकति गुणस्तरीय शिक्षा, हामीले मतलब इम्प्लोइमेन्ट ओरिएन्टेड मतलब रोजगारमुखी मतलब किसिमको हामीले शिक्षा यदि यहीँ उपलब्ध गराएर हाम्रै तर्फबाट कलेजहरूले रोजगारका निम्ति विभिन्न बिजनेस हाउसहरूसँग, कर्पोरेट हाउसहरूसँग सम्पर्क गर्ने, उहाँहरूलाई आवश्यक पर्ने मेन पावरहरू कस्तो किसिमको मेन पावरहरू आवश्यकता परेको छ त्यही बमोजिमको हामीले ग्रेजुएटहरू यहाँबाट उत्पादन गर्न सक्यौँ भने झलकजी यसलाई हामी निश्चित रूपमा अहिले त भन्न सकिँदैन तर केही वर्षमा हामी त्यो प्रवाहलाई, बाहिर जाने प्रवाहलाई केही हदसम्म रोक्न सक्ने हामीले प्रण राखेका छौँ।